हेलो गाइज, स्वागत छ है त तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा गाइज। अब आजको भिडियो चाहिँ गाइज अलिक केही सेन्टिमेन्टल छ है गाइज, त्यही भएर म सुरुदेखि नै अलिकति होइन त्यति खुलेर चाहिँ त्यति हाँसेर त्यति हाँसी मजाकमा बोलेको छैन गाइज, किनकि आजको भिडियोको कन्टेन्ट नै अलिकति सिरियस छ होइन, अलिकति इन्फर्मेटिभ छ होइन, अलिकति नलेजेबल छ है त गाइज। अब त्यही हो, आज चाहिँ अलिजीले चाहिँ अलि दुबईको बारे चाहिँ होइन केही खुलासा गरेको छ गाइज। अब के खुलासा गरेको छ त त्यो त अब पुरा भिडियो हेरेपछि नै थाहा पाउनुहुनेछ होइन गाइज। अब त्यो पुरा भिडियो हेरिदिनुहोस् अनि भिडियो हेरेपछि कस्तो लाग्यो त भिडियो होइन त्यो पनि कमेन्ट गरिदिनुहोस्। जे होस् आज चाहिँ अब तपाईँहरूले यो फुल भिडियो हेर्नुभयो भने केही न केही चाहिँ नलेज चाहिँ पक्कै पाउनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु गाइज। त्यही भएर अब हेरौँ है त आजको भिडियो।
है। जब हम दुबई का नाम लेते हैं, दुबई, तो आप लोगों के दिमाग में भी आता होगा कि it's a five-star place और it's a magical place, it's a place full of life, full of
पुरा सिरियस भएर भनिरहेको छ त अलिजीले, किन होइन अब दुबई भन्नासाथ अब तपाईँहरूलाई के याद आउँछ होइन गाइस? अब मलाई त त्यही हो, दुबई भन्नासाथ एउटा रिच सिटी अनि धेरै मान्छेहरूको चाहिँ मेनी पिपल्स ड्रिम सिटी भनेर चाहिँ याद आउँछ होइन गाइस। अब खोइ यहाँ अलिजीले के चाहिँ खुलासा गर्न लाग्यो जस्तो पुरा सेन्टी भएर पुरा आज चाहिँ होइन अब यो नोकझोकवाला छैन होइन, पुरा सिरियस भएर आएको छ। अब खोइ के चाहिँ भन्न लागेको जस्तो छ दुबईबारे, हेरौँ सुनौँ गइ त गाइस।
light and everything.
त्यो त हो त होइन, अब हामीले हेरिरहेको जहिले लाइटिङ अनि कलरफुल दुबई त हो होइन। अब के छ त होइन, अब हरेक भन्छ नि हरेक एउटा के भन्छ अब एउटा हाँसोको बिच पनि होइन कतै न कतै पीडा लुकिरहेको हुन्छ भन्छ होइन, खुसीको बिच पनि होइन। अब त्यही देखाउनु खोजिरहेको जस्तो छ अलिजीले होइन। अब हेरौँ है त गाइस।
But the reality is something very different,
ओ आयो आयो, मैले भन्दै थिएन हो रियालिटी is different होइन गाइस, किनकि जहिले देखेको जस्तो हुँदैन कि होइन। अब बाहिरबाट हेर्दाखेरि कति अब होइन यो मान्छे त खतरा खुसी छ खतरा आउँछ भन्छ, तर भित्र कति पीडा छ उसलाई मात्र थाहा हुन्छ नि त होइन। अब त्यस्तै छ जस्तो छ है त गाइस यहाँ।
राइट? ये सिर्फ उनके लिए है जो अच्छा कमा रहे हैं, अच्छा अर्न कर रहे हैं, लेकिन हर एक चीज के दो पहलू होते हैं, ठीक है? एक
हो मैले भने जस्तो होइन त गाइस, दुबई कलरफुल र लाइटिङ सिटी हो, तर कसको लागि त जो चाहिँ दुबईमा गएर चाहिँ होइन एउटा राम्रो amount good money good of money चाहिँ होइन कमाइरहेछ होइन। अब जसले चाहिँ अब ठिकठाकै ठिकठाकै भन्नु मिल्दैन, अझ राम्रो इन्कम गरिरहेछ, जो चाहिँ अब भनौँ न त्यो दुबईमा रिच छ उसको लागि चाहिँ दुबई चाहिँ खतरा सिटी रहेछ है त गाइस।
एक ये होता है, एक ये होता है। बहुत सारे लोग सिर्फ ये चीज दिखाते हैं, ये चीज नहीं दिखाते,
त्यो त हो है गाइस, अब सबैले राम्रै चिज त देखाउँछन् गाइस। अब मैले पनि अब मेरो भित्र पनि अब कति नराम्रो चिज होला होइन गाइस, तर म अरूहरूलाई सो गर्दा त म राम्रै चिज भन्छु नि त, मेरो नराम्रो चिज त बिल्कुल देखाउँदिनँ। अब त्यो त सबैको एउटा रियालिटी नै हो गाइस, अब नराम्रो कुरा त कसैलाई देखाउन चाहँदैन नि त होइन गाइस।
क्योंकि वो दूसरे लोगों को अट्रैक्ट नहीं करेगी मुल्क में आने के लिए, राइट? सो जैसे कि पाकिस्तान में बहुत लोग अमीर हैं, बहुत सारे लोग गरीब हैं, दुबई में भी ऐसा है कि दुबई में हर कोई अमीर नहीं होता।
त्यो पनि हो। ल बुझ्नुभयो भने त गाइस, दुबईमा यसो हेर्दाखेरि त दुबईको मान्छे सबै सबका सबै रिच जस्तो देखिन्छ नि त होइन गाइस। अब किनकि अब जहाँ हेरे पनि होइन ठुल्ठुलो बिल्डिङ, जहाँ हेरे पनि चिल्लो चिल्लो गाडी होइन, जहाँ हेरे पनि ओहो ठुल्ठुलो सडक होइन। अब यसो हेर्दा त ए दुबईमा बस्ने त कोही पनि गरिब हुँदैन जस्तो छ, तर रियालिटी त्यो होइन रे गाइस। रियालिटी के रहेछ त सुनौँ है त।
कोई ऐसा नहीं है कि हर कोई अमीर है, हर कोई अपनी
किन आज यो अलिजी चाहिँ पुरा होइन स्याडै भएर चाहिँ यो सुनाइरहेको छ होइन गाइस होइन, पुरा आँखा पनि अब अलिकति आँखामै देखिन्छ क्या आज सेन्टिनेट्स होइन।
सॉलिड लाइफ जी रहा है, ऐसा नहीं है। बहुत सारे लोग, बहुत सारे लड़के अपनी फैमिली से इधर आते हैं कमाई करने के लिए और पैसे फिर उनको भेजते हैं। अपनी फैमिली से अलग इधर रह रहे होते हैं, बैचलर्स लाइफ। बहुत सारी फैमिलीज ऐसी हैं कि जिनकी जॉब्स वगैरह चली जाती हैं और then उनकी फैमिली यहाँ पर होती है, तो उनको बहुत मुश्किल होती है आगे करने में, अपनी ज़िंदगी गुजारने में। सो we all know कि दुबई में भी बहुत सारे लोगों को पता होगा, लेकिन अगर किसी को नहीं पता तो मैं बता देती हूँ, दुबई में भी ऐसे बहुत सारे लोग हैं जिनको मतलब हेल्प की ज़रूरत रहती है, लेकिन यहाँ पर लॉ, बहुत ज़्यादा लॉ को बहुत ज़्यादा देखा जाता है। यहाँ पे आप सॉलिड रूल्स है पे आप ऑनलाइन किसी से मदद नहीं मांग सकते।
ल फर्स्ट छ
लोग हैं जिनको मतलब हेल्प की ज़रूरत रहती है, लेकिन यहाँ पर लॉ, बहुत ज़्यादा लॉ को।
त्यो चाहिँ हो गाइस। अब सबैले भन्छ होइन, दुबईमा चाहिँ खतरा नियम कडा छ भन्छ होइन गाइज। अब त्यही हो, अब नियम कडा भएरै माथि आएको देश हो, तर केही कुराले राम्रो इफेक्ट गर्छ भने होइन, त्यसकै नराम्रो पनि इफेक्ट हुन्छ होइन गाइज। सबै कुराको अब पोजिटिभै इफेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन गाइज, होइन गाइज। किनकि औषध पनि धेरै खायो भने त विष बन्छ नि त गाइज होइन, त्यही हो। त्यसैले अब लले गर्दा देशलाई सम्हालेको छ भने त्यही लले चाहिँ होइन अब देशको चाहिँ एउटा नराम्रो पक्ष पनि बनाउने रहेछ होइन गाइज। अब म पनि त दुबई त पुगेँ होइन गाइज होइन, तर सुनेको छु, अब साथीहरू गएको छ नि त, त्यहाँ चाहिँ खतरा नियम कडा छ यताउता भन्छ, अनि देखेको पनि छु कि अब कति न्युजहरूमा होइन, कति यताउतामा होइन, अब केही छिसिक्क मिस्टेक हुनासाथै अब पुरा फाइन काट्छ अरे होइन, अब यताउता भन्ने सुनेको छु नि त होइन गाइज। अब त्यही यहाँ चाहिँ भन्दैछ अलिजीले होइन।
बहुत ज़्यादा देखा जाता है। यहाँ पे आप ऑनलाइन किसी से मदद नहीं मांग सकते।
ए ल गाइज होइन, यो चाहिँ अब नयाँ कुरा सिकेँ है त गाइज। दुबईमा चाहिँ होइन अनलाइन चाहिँ अब कोहीसँग चाहिँ सहयोग लिन चाहिँ नहुने रहेछ गाइज होइन। अब यो त एउटै खतरा खतरा नियम हो गाइज, खतरा नियम हो होइन। किनकि अब त्यस्तो पनि ल हुँदो रहेछ होइन, जहाँ चाहिँ अब अनलाइन कसैसँग हेल्प माग्नु माग्नु। तर नेपालमा हेर्नुहोस् त गाइज, अब छाडातन्त्र भन्ने के के भन्ने होइन, अब हो के हो हेर्ने थाहा छैन, रियालिटी के छ थाहा छैन, तर के दुखी पीडितहरू भन्यो होइन, देखायो होइन, एकचोटि मिडियामा रुवायो, त्यही नाममा खतराले पैसा कमायो। अनि त्यही कारणले गर्दाखेरि होइन अब राम्रो सोचले अब पत्रकारिता गर्नेहरू होइन, अब युट्युबै गर्नेहरू भनौँ न होइन, अब पत्रकारिता भन्दा पनि अहिले युट्युब फापेको छ होइन गाइज नेपालमा। अनि त्यस्तोहरूसम्म बदनाम छ क्या। अब त्यस्तोहरूले गर्दा होइन, अब जस्तै एउटा यस्तो पनि भएको छ कि नेपालमा होइन, कस्तोसम्म भएको थियो भन्दाखेरि पहिला मृगौला पीडित भन्दाखेरि धेरैले हेल्प गर्थ्यो क्या, किनकि होइन बिचरा मृगौला फेर्छ, अब के मृगौला प्रत्यारोपणको लागि होइन, मृगौला फेर्नुको लागि अब कति कति चाहिन्छ भन्छ होइन, अनि पैसा उठाउनु आउँथ्यो, अनि जेन्युन लाग्थ्यो नि त, किनकि अब पक्कै पनि दुःख नपरेको नि त कसैले मागे होइन भनेर होइन। इभन अब मैले पनि गरेको छु क्या धेरैलाई होइन, यसो अब आफूले सक्दो अब पैसा दिएर हुन्छ कि होइन, त्यस्तो गरेको छु होइन। अब पहिला म यो मिडियामा जाँदाखेरि त झन् एकजना मृगौला पीडितको अब हाम्रो त्यो डेली सो नेपालमा हेर्नै सक्नुहुन्छ होइन, त्यहाँ हामीले राखेका नै छौँ होइन, त्यो भिडियो नै छ एउटा मृगौला पीडित, अब म दिदी नै भन्छु उहाँलाई होइन। अनि उहाँहरू चाहिँ जेन्युन हो है फेरि, अब के उहाँहरूको पनि राखेर हामीले त्यहाँ त्यो के अनि त्यो काम त्यो बाहिर बस्ने त्यही त्यो दाइको अब दाइ दिदी दुईजना थियो होइन कपालको होइन, बिजोग भएको थियो हालत होइन। अनि त्यसरी अब हामीले भिडियो राख्दाखेरि चाहिँ त्यहाँ कहाँबाट उसको साथीले हेरेर बाहिरको साथीले त्यहाँ च्यारिटी गरेर होइन पैसा पनि राम्रो उठाइदियो होइन, त्यस्तो भएको थियो। अनि त्यही हो, अनि धेरैले सहयोग गर्थ्यो। तर पछि के भयो, अब ए यसमा त पैसा हुँदो रहेछ भनेर फेरि नेपाली हो होइन, कहाँबाट नराम्रो दिमाग लाउँछ त्यो चाहिँ थाहा छैन क्या फेरि। अनि अब यसमा चाहिँ पैसा रहेछ भनेर होइन, अब फेक क्या, फेक नाममा एउटा अब बिरामी मान्छेको फोटो टाँस्यो होइन, त्यसमा के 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 लेख्यो, एउटा ब्यानर बनायो, अनि त्यही नाममा पैसा उठाउन थाल्यो होइन गाइज। अब दुबईमा चाहिँ यस्तै नहोस् भनेर चाहिँ गर्नु खोजे होला होइन, किनकि अनलाइनले उ गऱ्यो भने अब रियालिटी थाहा हुँदैन होइन, तर के त्यो यसको मिसयुज पनि धेरै हुन्छ क्या, युज भन्दा पनि मिसयुज चाहिँ धेरै भए थाहा हुन्छ त के देखिन्छ होइन, नेपालमा त खतरै छ होइन गाइज। अब त्यही भएर त्यस्तो नहोस् भनेर दुबईले त्यो कन्ट्रोल गर्न खोजे होला। तर त्यस्तो कन्ट्रोल गर्दाखेरि जो जेन्युनली अब होइन जसलाई अब जेन्युनली चाहिँ सहयोग चाहिरहेको हुन्छ उसले त अब माग्न पाउँदैन फेरि होइन, त्यो त नराम्रो पक्ष भयो नि त गाइज होइन त गाइज। त्यसैले हरेक कुरामा एउटा राम्रो पक्ष हुन्छ भने एउटा नराम्रो पक्ष पनि लुकेकै हुन्छ है त गाइज।
आप डोनेशन कलेक्ट नहीं कर सकते। आप मतलब अगर आपके पास सॉलिड प्रूफ है कि आपको ज़रूरत है तो ही आपकी हेल्प हुई जा सकती है, वरना नहीं हो जा सकती है।
यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो हो होइन।
और वो प्रूफ भी ऐसा होना चाहिए जैसे कि अल्लाह ना करे किसी की डेथ हो गई हो एंड ऑल that. अगर आपकी जॉब चले गई तो they will not help you.
यो चाहिँ अलि नराम्रो रहेछ है त गाइज। फेरि दुबईको नियममा जब गयो भने चाहिँ अब सरकारको तर्फबाट चाहिँ केही हेल्प नहुने रहेछ।
सो यस, मैंने सोचा खुद से कि रमज़ान में जब मैं अपने घर की ग्रॉसरी कर रही थी तो मैं बहुत सारे लोगों को देख रही थी और मैं ये बहुत सारी चीज़ें बहुत बहुत टाइम से ये चीज़ करना चाहती थी। तब तो मेरे हाथ में इतना नहीं होता था, तब तो मैं सिर्फ मतलब अपने घर के लिए करती थी, लेकिन अल्हम्दुलिल्लाह भी है। तो मैंने सोचा कि क्यों ना मैं किसी की हेल्प करूं इस रमज़ान में। वैसे भी करनी चाहिए, लेकिन रमज़ान में हर किसी का दिल चाहता है खाने पीने का, रोज़ा होता है और हर किसी का दिल करता है कि कुछ अच्छा बनाए, कुछ बच्चों का दिल करता है, बच्चों के रोज़े होते हैं। सो मेरा दिल किया कि मैं खुद से 10 फैमिलीज को हेल्प करूंगी राशन में, ग्रॉसरी में।
पहले में जो मेन मेन चीजें होती हैं उस चीज में तो मैं
होइन, यो आयुष र अलिजीले होइन गाइज, अब धेरैले सोचे होला होइन, यिनीहरू चाहिँ अब मिडियामा आउँछन् होइन, टिकटक लाइभ बस्छन्, पैसा कमाछ अनि आफ्नो लागि महँगो महँगो गिफ्ट किनेछ होइन, अनि के देखाछ, त्यो मात्र होइन है गाइज। आयुषले पनि नेपालमा धेरैलाई हेल्प गरिसक्यो होइन, जसलाई अब जेन्युनली हेल्प आवश्यक छ होइन। अब ऊ अलिजीले पनि अब दुबईमा चाहिँ सुरु गरेर रहेछ होइन गाइज। जस अब यस्तो जेन्युन पर्सनहरूलाई चाहिँ होइन, अब अलिअलि टिकटक लाइभमा बस्दाखेरि आफूले पनि गिफ्ट सिफ्ट दिएर चाहिँ केही फरक पर्दैन क्या। जो आफ्नै लागि मात्र सोचेर बस्छ नि त्यस्तोहरूको चाहिँ बरु लाइभै नहेर्नु भन्छु क्या गाइज म पनि होइन। अब म त खासै त्यो लाइभ त्यति हेर्दिनँ, मलाई त्यो अब यो आयुष र अलिजी चाहिँ सुरुदेखि नै मनपर्छ क्या, किनकि अब होइन सुरुदेखि नै हेर्दै अब कमेडी लाग्थ्यो नि त, अनि हेर्दा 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 अब कहाँबाट जोस चल्यो थाहा छैन, अनि त्यही लाइभमा मलाई रियाक्सन पनि दिन मन लाग्यो, अनि त्यसरी नै मैले रियाक्सन पनि दिन थालेँ अब रमाइलोकै लागि होइन गाइज। अब मलाई चाहिँ जेन्युन लाग्छ कि अब धेरै छ अब होइन, अब टिकटकमा लाइभ बसेर अब अलिअलि डोनेसन उठाएर यताउता बाँड्नेहरू धेरै छ, अब त्यस्तोहरूको चाहिँ लाइभ पनि हेर्नु रमाइलो पनि हुन्छ फेरि होइन। अनि त्यस्तोहरूलाई चाहिँ अब गिफ्ट दिन पनि केही फरक पर्दैन, तर जो चाहिँ हावा होइन त्यो टाइम पास होइन, आफ्नो के कामसाम केही छैन, त्यो टिकटकमा लाइभ बस्यो पैसा आउँछ भनेर त्यस्तो बस्नेहरूलाईबाट चाहिँ अलिकति जोगिनु है त गाइस, म त्यही भन्छु गाइस।
मैंने ग्रोसरी की है और आप लोगों को दिखा भी देती हूँ। डिस्क्लेमर मैं पहले ही दे देती हूँ, मैंने किसी से कोई डोनेशन कलेक्ट नहीं किया, ये मैं
ए आफ्नै खर्चबाट गरेको रहेछ होइन गाइस, होइन यस्तो हुनुपर्छ क्या होइन। अब डोनेसन के प्रत्यक्ष नमागे पनि अब जे होस् अब होइन आउँछ नि त, कहीँ न कहीँबाट आउँछ होइन। अब गुड आफ्नो इन्कमैबाट भए पनि अब जसरी अब यो डोनेसन मागेर दिनु पनि कता कता राम्रो हो, कता कता नराम्रो पनि लाग्छ के गाइज मलाई होइन। किनकि अब कतिले पछाडि ब्याकग्राउन्डबाट हेल्प गरे हुन्छ, तर आउँदाखेरि त्यही एकजना पर्सनले ओहो त्यसले त यस्तो खतराले सहयोग गर्यो यताउता भन्छ नि त, तर त्यो होइन गाइज। त्यही हो, एउटा आइडलको पछाडि पनि होइन पछाडि धेरै आइडल लुकिरहेको हुन्छ होइन गाइज। कतिले भन्छ कतिले भन्दैन, जसले भन्नुहुन्छ उहाँहरू एकदमै सही हो होइन, तर कतिले चाहिँ त्यो कहाँ कहाँबाट पैसा उठाएर होइन अझ त्यसमा पनि घोटालासम्म गर्छ क्या गाइज होइन। मैले धेरै धेरै देखेको छु होइन गाइज। अब किनकि एउटा टाइम चाहिँ मैले मिडियामा पनि गुजारे हो नि त त्यो गाइज होइन, त्यही भएर मलाई पनि थाहा छ यो कुरा होइन गाइज, कतिसम्म यो हुन्छ। तर यहाँ चाहिँ अलिजीले चाहिँ कसैसँग हेल्प नमागिकन आफ्नै खर्चबाट चाहिँ डोनेट गरेर रहेछ, त्यो पनि रामजान भर्खरै गएको ईदमा होइन त गाइज। सही हो, ह्याट्स अफ अलिजी, ह्याट्स अफ।
खुद से कर रही हूँ, so it's on my own. तो यस प्लीज इस चीज़ को आप लोग वो रखिएगा।
ल सक्यो गाइज, आजको भिडियोले चाहिँ मन छोयो है गाइज होइन। अब जहिले म प्रायः अब कमेडी टाइपको होइन यताउता भिडियो बनाउँथेँ होइन, आयुष र अलिजीको उसलाई लिएर होइन भिडियोलाई लिएर, तर आजको त्यो चाहिँ केही सिरियसनेसै भएर चाहिँ अब यसमा पनि एउटा चाहिँ रियाक्सन जाओस् न गाइज होइन। अब दुबईभित्रको रियालिटी के हो प्लस होइन दुबईमा पनि अब मान्छेहरूले सोचे जस्तो चाहिँ छैन है गाइज भनेर अलिजीले यो भनेर बनाएकै भिडियो भएर चाहिँ होइन यो देख्न साथै अब यसमा पनि एउटा रियाक्सन जाओस् न, जहिले हँसी मजाक होइन कहिलेकाहीँ त सिरियस पनि हुनु पऱ्यो नि त गाइज जस्तो लाग्यो होइन। अनि त्यही भएर अब हाँसी मजाक त सबै आफ्नै ठाउँमा छ रहेछ, त्यो चलि नै रहन्छ, तर कहिलेकाहीँ चाहिँ अब यस्तै यस्तै भिडियो मार्फत होइन एउटा रियालिटी पनि देखाउनु पाउँछ नि त, किनकि बाहिरबाट हेर्दा जति रमाइलो हुन्छ नि त भित्र त्यति रमाइलो हुँदैन के गाइज होइन। बाहिर जति सोचिरहेको हुन्छ भित्र त्यति नै भइरहेको हुँदैन। अनि अलिजीले यस्तै यस्तै टाइपले यो भिडियो बनाएको भएर चाहिँ मलाई चाहिँ एकदम मन छोएर चाहिँ होइन गाइज, अनि मैले यसमा पनि एउटा रियाक्सन जाओस् भनेर चाहिँ होइन रियाक्सन बनाएको गाइज होइन। अब यसमा चाहिँ दुईवटा कुरा छ क्या गाइज मेन यो भिडियोमा। एउटा चाहिँ के भन्दाखेरि अब अलिजीले चाहिँ एउटा दुबईको भित्री के अब प्रायलाई थाहा नहुने क्या, प्रायलाई थाहा नहुने, जसले भोगेको छ त्यसलाई मात्र थाहा हुने त्यो कुरा रिभिल गरेको छ। अनि अर्को चाहिँ अब अलिजीले होइन के उसले चाहिँ आफू मात्र मोज मस्तीमा चाहिँ बसेको छैन होइन, उसले पनि अब सक्दो चाहिँ अरूहरूको दुःखी पीडितहरूको चाहिँ हेल्प गरेको छु है गाइज भन्ने चाहिँ त्यो भनेको छ होइन गाइज। अब जे होस् खुसी लाग्यो आजको भिडियो हेरेर होइन। तपाईँहरूले पनि पक्कै केही त सिक पाउनु भयो होला, अब पक्कै पनि सिक पाउनु भयो होला, मैले चाहिँ पाएँ है। किनकि दुबई बाहिरबाट हेर्दा जति रमाइलो छ भित्र त्यति नै कठिन छ है त गाइज, किनकि रुल्स रेगुलेसन होइन अब त्यही हो। अब जति कन्ट्री डेभलप र के हो रिच हुँदै आउँछ नि त्यति भित्रको त्यो के अब जस्तै यो पोर पिपलहरूलाई त्यति नै गाह्रो हुने रहेछ कि गाइज, त्यो चाहिँ मैले थाहा पाएँ होइन गाइज। अब तपाईँहरूले पनि पक्कै आशा छ केही न केही त कुरा सिक्नुभयो। त्यही मेरो आजको यो भिडियो बनाउने पर्पज पनि त्यही थियो कि मेरो भिडियो मार्फत अब दुबईबारे हल्का भए पनि मान्छेहरूलाई चाहिँ नलेज होस् अनि अलिजीको के पर्सनल लाइफबारे चाहिँ अलिकति भए पनि थाहा होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको गाइज। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट त गर्नुहोस् गाइज होइन। अनि अब यो अब आज अलिकति सेन्टिमेन्टल भिडियो भएको भएर चाहिँ म अब यो बाइक भरे चाहिँ बोल्दिनँ गाइज। अब त्यही हो, अब पछिदेखि चाहिँ फेरि खतरा कमेडी र रमाइलो भिडियो त हाम्रो आउने नै छ गाइस। अब तबसम्मको लागि चाहिँ म बिदा चाहन्छु गाइस। त्यो गाइस, बाई गाइस।